नमस्कार दर्शकवृन्द, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका महानुभावलाई हामी दार्जिलिङ लाइभ च्यानलको पक्षबाट हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छौँ। विशेष हाम्रो अन्तर्वार्ताको श्रृङ्खलामा यसपटक हाम्रो सँग भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनवर्ण समष्टिका सहसचिव साथसाथै वर्तमानमा नवनिर्वाचित मानेडाँडा ग्राम पञ्चायतका ब्लक कमिटीका अध्यक्ष श्रद्धेय बिजय थुलुङ आज हामीसँग रहनुभएका छन् र आउनुहोस् दर्शकवृन्द, उहाँहरूसँग राजनैतिक अथवा साङ्गठनिक केही कुरामा हामी चर्चा परिचर्चा गर्नेछौँ र आउनुहोस् दर्शकवृन्द, उहाँकै मुखारविन्दबाट हामी के के हुन्छ हामी उहाँसँग अन्तर्वार्ता गर्नेछौँ। र स्वागत छ हजुरलाई।
नमस्कार।
कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ?
एकदम।
सर्वप्रथम त हामी तपाईँलाई जुन वर्तमानमा तपाईँ एउटा ब्लक कमिटीको एउटा अध्यक्ष चयन हुनुभएको थियो, त्यसको लागि हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
र अब तपाईँ मानेडाँडा ग्राम पञ्चायतको एउटा ब्लक कमिटीको एउटा अध्यक्षको रूपमा तपाईँ चयन भइसकेपछि तपाईँले के कस्तो अनुभव गर्नु भइरहेको छ अहिले?
फर्स्ट अफ अल त मलाई अब जुन जग्गामा एउटा चयन गर्नुभएको छ त्यो जग्गा मेरो अब एउटा त्यो योग्यता हेरेर नै गर्नुभएको होला, तर मेरो भिजनहरू ठुलो छ। जो भिजन चाहिँ मैले आज तकदाह समष्टि मात्र होइन, मैले एउटा पहाडको जुन राजनीतिक छ, जुन पहाडको एउटा जुन एउटा हाम्रो जातिप्रतिको एउटा उयो छ, जुन आज अनित थापाको जुन भिजन छ त्यसलाई मैले एक्सेप्ट गरेर आज मैले यो जग्गामा एउटा ठाउँ पाएर काम गर्ने एउटा उयो पाएँ। त्यसको लागि म अब सबैलाई जुन मान्छेले मलाई आज त्यो जग्गामा पुऱ्याउनु भयो त्यसलाई म उहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने म आज सङ्गठनलाई एउटा दरिलो बनाउनु या आफ्नो जाति एउटा समष्टिलाई एउटा विकासको उयसमा लानुको लागि एउटा मैले त्यो एउटा पोट पाउनु भनेको मेरो एउटा जाति र मेरो जग्गा, मेरो समष्टि, मेरो जग्गा, मेरो शाखा, मेरो आफ्नो गाउँलाई एउटा विकास र विकसित बनाउनुको लागि आज मलाई त्यो जग्गामा मलाई अवधा दिनुभएको छ। म त्यो जग्गालाई म एउटा पूर्ण एउटा आफ्नो त्यो क्षमता म त्यो जग्गामा उयो गरेर मैले त्यो एउटा सङ्गठनको हिसाबले म चलाउनु सक्छु भन्ने मैले ठान गरेको छु। र म आज भन्न चाहन्छु जुन आज अनित थापाको जुन भिजन छ त्यो भिजन र उसको एउटा शान्ति, एउटा विकसित एउटा आफ्नो जग्गालाई त्यही हाम्रो एउटा समुदाय, हाम्रो जुन गोर्खा जातिलाई एउटा राम्रो एउटा उयसमा लानुपर्छ भन्ने उसको जो कन्सेप्ट छ, जुन एउटा विकासमूलक एउटा आफ्नो आफ्नो क्षमतावान हुनुपर्छ भन्ने उसको जो कन्सेप्ट छ त्यसलाई लिएर आज जुन सानो सानो जग्गाबाट जुन आफ्नो शाखा प्रशाखा एउटा ब्लक कमिटी आज जुन बनाएर मलाई जुन अवधामा राख्नुभयो उहाँले, त्यो जग्गामा म चाहिँ सक्षम एउटा एकदम राम्रो तरिकाले अनित थापाको भिजनमा जुन तरिकाले एउटा समष्टि आफ्नो दरिलो बनाउनुपर्छ, आफ्नो शाखा आफ्नो प्रशाखादेखि ल्याएर आफ्नो जग्गालाई उन्नतिको मार्गदर्शनमा लानुपर्छ भन्ने चाहिँ मेरो भान भइरहेछ।
भनेपछि तपाईँले भन्नुहुँदैछ कि जुन प्रकारले एउटा अहिलेका जिटिएका मुख्य कार्यपालक अनित थापा साथै भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष महोदय अनित थापाज्यूको एउटा भिजनमा काम गर्ने भन्ने तपाईँले भन्नु भइरहनु भएको छ। तब अब यो ब्लक कमिटीको एउटा अध्यक्ष भए बापत त्यसलाई आफ्नो त्यो जग्गामा चाहिँ कसरी इम्प्लिमेन्ट चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
म के भन्न चाहन्छु भने सबभन्दा ठुलो कुरो यहाँ आज उहाँको भिजन हाम्रो आफ्नो पनि छ, उहाँको पनि छ, तर यहाँ प्रत्येक हरेक कुरो एउटा सिस्टमेटिक छैन। त्यो सिस्टमेटिक तरिकाले लानुपर्छ। जहाँ चाहिँ आज सङ्गठन चलाउँदा त के हुनुपर्छ भने हरेक जग्गामा सङ्गठन राम्रोसँगले गर्नु हो भने एउटा क्याडर बेसिक हुनुपर्छ। जुन क्याडर बेसमा हामीले जुन तल्लो लेभलको एउटा राजनीति गर्ने एउटा तल्लो लेभलको एउटा उयो हुन्छ, त्यो क्याडर हुन्छ, त्यो क्याडरलाई चाहिँ जबसम्म हामीले उसलाई त्यो एउटा उसको जग्गाको त्यो उसलाई सम्मान गरेन भने र त्यो उसको जग्गाको एउटा उयसको प्रपोजलमा हामीले काम गरेन भने आज सङ्गठनलाई चलाउनु बहुत साह्रो पर्छ।
क्याडर हजुर।
तर मेरो भिजन त अहिले के छ भने आज म चाहिँ चाहन्छु जो सङ्गठनको लागि आज तल्लो लेभलबाट एउटा सानो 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 पोस्टबाट आएर उनीहरूले काम गर्दैछ भने उनीहरूलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ भन्ने मेरो भिजन छ। जो चाहिँ मैले सङ्गठनको लागि आज गर्दैछु भने मैले अनित थापा चिन्नु पर्दैन, मैले सबभन्दा तल्लो लेभलको ग्रास लेभलको मैले त्यो कार्य गर्ने जुन काम गर्नुहुन्छ उहाँले एउटा पोस्टमा बसेर काम गर्दैछ, उनीहरूको भिजनलाई लिएर मैले काम गर्नुपर्छ। त्यो चाहिँ उनीहरूको जुन एउटा भिजन छ जहाँ चाहिँ उनीहरूले देखेको कुरो कसैले माथिल्लो लेभलको देख्नु सक्दैन, तर त्यो तल्लो लेभलले देखेको कुरोलाई खालि उनीहरूले अघि ल्याएर प्रायोरिटीमा हाल्छ, त्यसलाई फर्स्ट प्रायोरिटी दिने चाहिँ मेरो एउटा भिजन छ। त्यसले गर्दा चाहिँ भोलि सङ्गठन पनि राम्रो भएर जान्छ, उनीहरूले गरिदिएको काम पनि आज हामीले गर्नु सक्यौँ भने त्यसलाई ठुलो सङ्गठनमा ठुलो उयसमा टेवा पुग्नु जान्छ।
तपाईँ एउटा अध्यक्ष भए बापत हामीले देखेको थियौँ तपाईँ शाखा शाखा प्रशाखाहरूको गठन गर्नु पनि तपाईँ तत्पर लागिहाल्नुभयो है। त्यति बेला तपाईँहरूले त्यो शाखा प्रशाखाका व्यक्तिहरूसँग पनि तपाईँको एउटा इन्टरेक्सन त भयो होला, तर त्यहाँ चाहिँ के तपाईँले के पाउनुभयो, के समस्याहरू अथवा के चिज चाहिँ पाउनुभयो त्यहाँनिर त्यो ग्राउन्ड लेभलको कुरा गर्नुपर्दाखेरि?
धेरै समस्या देखेँ, धेरै समस्या छ। जुन आज जिटिए मार्फत जुन एउटा हाम्रो सङ्गठन मार्फत कामहरू भयो त्यो एकदम सराहनीय एउटा उयो छ, के पो कामहरू भइरहेछ, जहाँ चाहिँ अनित थापाले गर्नु सक्ने एउटा अलग्दो ठुलो ठुलो कामहरू भएको छ। जहाँ चाहिँ हाम्रो सङ्गठनको हिसाबले हेऱ्यौँ भने एउटा जुन हाम्रो स्तरीय काम भएको छ त्यो भइरहेको छ। तर हामीले ग्रासरुटमा गएर हेर्दाखेरि चाहिँ आज जुन बुनियादी कुरोहरू छ त्यो मसिनो मसिनो कुरोहरू, अब जसको घर भयो कसैको के भयो, एउटा मसिनो कुरोहरू जहाँ समाज घर, जहाँ एउटा मसिनो कमिटी हलहरू, त्यस्तो बुनियादी कुरोहरूको समस्या चाहिँ पुरा छ। त्यसलाई चाहिँ हामीले अब इम्प्लिमेन्ट गर्नुपर्छ। त्यो ठुल्ठुलो कुरोहरू त भइसकेको छ हाम्रोमा। 36 करोडको पिडब्ल्युडी भयो, बाटो भयो, आज पुरा तकदाह समष्टिको एउटा ठुलो विकास हो त्यो कुरो। तर आजै हामीले गर्नुपर्ने कुरोहरू त यस्तो रहेछ भन्ने कुरो त हामीले त्यो जग्गामा गएर चाल पायौँ कि त्यो तल्लो लेभलमा जहाँ चाहिँ हामीले ग्रासरुट लेभलमा गएर शाखा प्रशाखामा गएर हामीले काम गर्दा चाहिँ हामीले त्यस्तो खालको पायौँ कि जो चाहिँ आज माथिल्लो लेभलको उयो पाए पनि सहुलियत त्यो उसले आफ्नो सुविधा पाए पनि उनीहरूले आफ्नो सानो त्यो गाउँभित्र चाहिँ उनीहरूले धेरै कुरोको समस्या झेल्नु परिरहेको देख्यौँ हामीले।
हामीले देखेको छौँ तपाईँ धेरै वर्षदेखि तपाईँ राजनीतिमा हुनुहुन्छ। पूर्वार्धमा हामीले तपाईँको अलिकति राजनीतिक यात्रालाई पछ्याउँदाखेरि कोट्याउनु पर्दाखेरि तपाईँ एक समय समष्टि तकदाह ग्लेनवर्ण समष्टिको कोषाध्यक्ष पनि रहनु भएको भइसकेको थियो। त्योभन्दा पहिलादेखि तपाईँ त्यो राजनीतिमा तपाईँ लागि परिरहनु सक्नुभएको छ र अहिले आएर तपाईँ फिलहाल वर्तमानमा तपाईँ तकदाह ग्लेनवर्ण समष्टिको सहसचिव पनि हुनुहुन्छ। अहिले जुन एउटा तपाईँ ब्लक कमिटीको एउटा अध्यक्ष पनि हुनुहुन्छ है, र जुन प्रकारको यति लामो राजनीतिक यात्रामा तपाईँको जिन्दगीको एउटा लामो यात्रामा के अन्तरहरू के पाउनुहुन्छ तपाईँ राजनीतिक अथवा साङ्गठनिक कुरामा के अन्तर पाउनुहुन्छ? स्पेसली हाम्रो के अरे सबै राजनीतिकलाई अथवा साङ्गठनिक आफ्नो क्षेत्रीय उसलाई के अरे सङ्गठनलाई हेर्दाखेरि।
अब त्यो कुरो विषय लिएर त मैले अब आजसम्म राजनीति गरेको आज 2012 9देखि लिएर आजसम्म लगभग 16 वर्ष भयो। 16-17 वर्षको अवधिमा मैले अब धेरै तरिकाको पोजिसनमा धेरै उयसको अब आफ्नो आफ्नो तरिकाको उयोले राजनीति गऱ्यौँ, तर कहिले पनि मैले राजनीतिको पोर्टफोलियो गरेर अहिलेसम्म गरिनँ। कुनै पनि अब धेरै अब त्यो टेक्निकली कुरोहरू अब हामीले राजनीतिमा के हुन्छ भने एउटा फिजिकल्ली पनि एउटा सङ्गठनको लागि काम गरिन्छ, कसैले भाषण दिएर गर्छ, कसैले के गरेर गर्छ, तर हामी इन्भिजिबल भएर सङ्गठनको लागि आफ्नो तरिकाले घर परिवार छोडेर गरेको हो। त्यति बेला पनि आज हामीले धेरै वर्ष हामीले राजनीतिको, तर अनुभव भन्ने कुरो चाहिँ हामीले बटुलेको छ। अनुभव चाहिँ राजनीति कसरी गर्छ, ठुल्ठुलो मान्छेहरूकोबाट नि हामीले सुनेर पनि अनुभव गरेको छु। गर्नुपर्छ भन्ने कुरा हामीले गरेको होइन, तर अनुभव चाहिँ बटुलेको छु। त्यही कारण आजको जुन परिस्थिति छ र पहिलाको जुन परिस्थिति थियो, आज मैले बुझ्दा चाहिँ आज कुन तरिकाले एउटा पहिला त मुद्दा थियो, यो मुद्दालाई अब इमोसनल गरेर पनि हामीले राजनीति गर्नु सक्थ्यौँ र तर अहिले त्यो परिस्थिति छैन। किन अहिले चाहिँ टोटल्ली एउटा विकासको एउटा मूल मुद्दा छ, एउटा शान्तिमयको एउटा मुद्दा छ। त्यसले गर्दा आज हामीले मान्छेलाई ढाँट्नु सक्दैन, छल्नु सक्दैन। त्यति बेला हामीले त मुद्दालाई लिएर मान्छेलाई एग्रेसिभ गरेर काम गर्थ्यौँ, हामी पनि लागि परेको हो। हाम्रो सबै सन्तान, हाम्रो यो नेपाली गोर्खा सन्तानहरू सबै त्यसमा 99% आज गोर्खाको हितको लागि काम गरेको, पोलिटिक्समा गएको, राजनीति गरेको, भोट लगाएको। तर आज हामीले अहिले त्यो परिस्थिति छैन। आज जुन अनित थापाको जुन भिजन छ, हामीले दुःख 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 पाउँदै हिँडेको आज, तर आज अनित थापाले अब गोर्खाले दुःख पाउनु हुँदैन भन्ने एउटा भिजन उसले राख्नु भएर आज पक्का हामी सक्षम हुन्छु। सक्षम जब भएर हामीले जुन जग्गामा पुग्छु त्यति बेला कोही न कोही आएर गर्छ भन्ने कुरा हाम्रो भिजन छ। हामी जाति र माटोको लागि त्यो पछि हटेको पनि होइन, तर हामी थाकेको मान्छेलाई बिसाउने एउटा चौतारी चाहिँ अनित थापाले बनाएको हो। खालि अनित थापाको कन्सेप्ट चाहिँ त्यो खालि हो। अनित थापा पनि फर्स्ट अफ अल फर्स्ट निस्किँदा पनि अनित थापा चाहिँ गोर्खाल्यान्डको लागि नै निस्केको हो। ऊ 6 महिना जेल पनि बसेको हो, हामी बसेको हो। तर जसले मुद्दालाई पार लाउँछु भन्ने मान्छेहरू चाहिँ आज कहिले पनि त्यसलाई पार लाउनु सकेन। त्यो भाग्य दुर्भाग्य पनि हाम्रो हो। तर आज जुन तरिकाको आज राजनीतिमा आज हामीले झेल्नु परिरहेको छ, हामीले गरिरहेको छौँ। तर आज आएर हामीले भिजन राखेको छौँ, हामीले गर्ने एउटा राखेको छ त्यो शान्तिमय अब जुन पाहाडमा भइरहेको छ, जुन तरिकाले हामीले आज विकसित हाम्रो पक्का आफ्नो घरेटीलाई चाहिँ बलियो बनाउनु पर्छ भनिरहेको छौँ हामीले, त्योपट्टि चाहिँ हाम्रो एकदम लगाउ छ। र आज अनित थापाको कन्सेप्टलाई हामीले लिएर हिँडिरहेको छौँ होइन। त्यो चाहिँ एकदम हामीलाई लाग्छ इन the future हामी कुनै पनि जग्गामा गएर हामीले आज भविष्यमा गएर हामीले त्यो कुरोलाई चाहिँ कोही न कोहीले अब केही न केही गर्छ भन्ने एउटा हाम्रोमा उयो छ।
अब तपाईँको राजनीतिक यात्रालाई हेर्नुपर्दाखेरि तपाईँको परिवार नै तपाईँको धेरै यातनाहरू भोगेको पनि हामीलाई थाहा छ। तपाईँको स्वयं तपाईँको दाजु सञ्जय थुलुङ, तपाईँको दाजु है, उहाँले पनि धेरै कुरो भोग्नु भएको कुरो छ है। तर अब अहिले आएर तपाईँले फेरि अनित थापालाई सँगाल्नु, अब मतलब समेट्नु है, अनित थापालाई आफ्नो के अरे उहाँलाई समर्थन गर्नु अथवा उहाँको साथ दिनु र के चाहिँ यस्तो चिज पाउनुभयो अनित थापामा कि जहाँ चाहिँ तपाईँले अनित थापालाई सहयोग गर्नु भइरहनु भएको छ?
अनित थापालाई मैले सपोर्ट गर्नु भनेको कुरो मेरो दाजु र अनित थापामा मैले तुलना गर्नु सकिँदैन। तर अनित थापा यस्तो मान्छे हो जो उसले पनि त्यो एक समयमा त्यो जाति माटो र उयोलाई गर्ने हो। ऊ यस्तो म्याकर थियो, जुन म्याकर चाहिँ त्यो विमल गुरुङको टाइममा चाहिँ उसले पनि जाति र हितको लागि एकदम भित्री एउटा म्याकर भएर काम गर्ने मान्छे हो ऊ। हामीले उसले पनि आज विमल गुरुङबाट जेल बसेन होला, त अनित थापा जेल बसेको जातिको लागि। तर हामीले पनि दाजुले पनि मेरो दाजुले पनि त्यो जातिको लागि गर्यो। तर एउटा कुरो के हुन्छ भन्दा जबसम्म आफूलाई त्यो दुखाइ हुँदैन, तक्लिफ हुँदैन, त्यो मान्छेलाई केही पनि थाहा हुँदैन। तर आज हाम्रो जाति चाहिँ जहाँ पनि एउटा मिसिँदैछ, अब जुन तक्लिफमा मिसिँदैछ, जुन आज हामीले सहिरहेको छौँ, जुन भएर त्यो दिनको घटनाहरू भयो, 17को आन्दोलन भयो, सबै त्यो चाहिँ हामीले यति बिघ्न सहेर गयौँ। त्यो सहने एउटा क्षमता नहुँदा हामीले आफूले नै अब त्यो क्षमता नहुने एउटा उयो देख्दा अझ अनित थापा अघि आएर अब आफ्नो जाति चाहिँ मासिनु हुँदैन, हामीले आफ्नो जातिलाई अब त्यो नहुने कुरोमा लानु हुँदैन भन्ने कुरो उसले विचार गर्दा चाहिँ आज हामीले पनि सह्यौँ। सञ्जय थुलुङले 5 वर्ष आज ऊ विस्थापित भयो, म 2.5-2 वर्ष विस्थापित, म जेल परेँ, सञ्जय आज अब त्यसले त सहनुसम्म सहेर आजसम्म आज जातिको माटोको लागि त्यसले अघि आयो। तर त्यसलाई जुन विश्राम दिनुभयो, जुन अब जातिले अब यति दलक त सहनु हुँदैन भन्ने कुरो आज अनित थापाले कन्सेप्ट लियो, उसले अब त्यो उयो भयो। त्यसमा त विमल गुरुङले पनि ऊ अनित थापा फर्स्ट खालि भएको, विमल गुरुङ सेकेन्ड भएको, तर अनित थापाले फर्स्ट स्टेप लिँदा खालि आज अनित थापा अघि आएर धेरै लालछनहरू खायो उहाँले, धेरैवटा उयो भयो। तर जे होस् आज पहाड शान्ति छ, आज पहाडलाई शान्ति बनायो उसले, पहाडको एउटा जनतालाई एउटा जिउने तरिका सिकाएको छ, डेभलपमेन्ट गरेको छ। आज हामी कस्तो अवस्थामा हामीले यो तकदाह समष्टिमा बसेको थियौँ, आज पहाड कस्तो अवस्थामा थियो, त्यसलाई चाहिँ टोटल्ली रूपले आज विकसित बनाएर आज अनित थापाले जुन काम गरिरहेको छ, अब यो कुरो चाहिँ इम्पोर्टेन्ट हो। हामीले मागेको घिसिङले पनि 86मा गरेको हो, 21 वर्ष शासन गरेको हो, अनित थापाले पनि आज त्यसलाई नै सोचेर आज हामीले गुमाएको खालि छ, गुमाएको खालि छ, सबै कुरो गुमाउँदैछु, तर हामीले आफ्नो जग्गालाई विकसित हामीले बनाउनुपर्छ, हाम्रो मान्छेमा कन्सियस हुनुपर्छ भन्ने कुरो चाहिँ अनित थापाको जुन भिजन छ त्यसलाई चाहिँ एकदम हामी समर्थन गर्छु अहिले पनि।
अब कुरा हौँ अनित थापाको जुन एउटा भिजन भन्नुभयो, यो विकासको कुराहरू भयो है, तपाईँले अहिले कुरा गर्नुहुँदै थियो कि यहाँ तकदाह ग्लेनवर्ण समष्टिमा पनि अब करोडको एउटा पिडब्लुडी जस्तो एउटा डिपार्टमेन्टल एउटा बाटो बन्यो, अरू विकास पनि भइरहेको छ भनेर भन्नुहुँदै थियो। यद्यपि त्यो हुँदा पनि विगतका चुनावहरूमा हारको सामना गर्नु परेको छ है यहाँ यस तकदाह ग्लेनवर्ण समष्टिको एउटा कुरा गर्नुपर्दाखेरि। र के लाग्छ तपाईँलाई त्यो हार हुनुमा तपाईँले के, तपाईँको आफ्नो विचारले चाहिँ के लाग्छ तपाईँलाई, यत्रो विकास हुँदा हुँदा पनि हार चाहिँ सामना गर्नु पर्दा चाहिँ के लाग्छ?
होइन, हाम्रो जुन नेपाल गोर्खाको यो प्रवृत्ति छ, एउटा के छ भने आज हाम्रो मान्छेलाई उन्नतिमा र माथि विकसित भएको देख्न चाहँदैन। मेन कुरो हामीले हाम्रो त्यो कन्सेप्टहरूलाई चाहिँ एउटा उयो गर्नुपर्छ। अनित थापा यस्तो भिजन भइसकेको छ, अनित थापाको फेस यस्तो भइसकेको छ, आज मोदी र अनित थापा र मोदीको एउटै तुलना गर्दा पनि हुन्छ। किनभने यति फरक छ, मोदी भनेको राष्ट्रिय पार्टी हो, अनित थापा भनेको एउटा क्षेत्र पार्टी हो। तर मोदीले एउटा चामल दिएर उसले जनताको एउटा उयो गरिसकेको छ, जनताको छेउमा एउटा चामलको एउटा तुलनामा राखेर उसले मोदीले मान्छेको भित्र मन बसाइसकेको छ। तर अनित थापाले प्रत्येक घर घरलाई दिनु सकेको छैन। कारण किन भन्दा ऊ क्षेत्र पार्टी हो, क्षेत्र पार्टीले एउटा सङ्गठन चल्छ, सङ्गठनमा चाहिँ के हुन्छ भने एउटा शाखा प्रशाखा भएर जान्छ। तर आज बीजेपी पार्टीमा त्यस्तो छैन। तर अनित थापाको उयो चाहिँ कस्तो छ, भिजन कस्तो छ भने अनित थापाको एउटा हामीले मान्छौँ, अनित थापाले जुन एउटा मोदी जस्तो एउटा भिजन छ, अनित थापालाई चाहिँ मन नपराउने मान्छे कोही छैन। अनित थापाको भिजन पनि सबले मनपर्छ, तर सिस्टमेटिक उसको सेकेन्ड उयसमा जुन हामीले सङ्गठन गर्दैछौँ त्यसमा कतिको तालमेल मिलेको छैन, कतिजनाले अब चलाउनु नसकेको हो कि त्यसमा अब हाम्रै समष्टिको कुरा गरौँ भने हाम्रो समष्टिमा पनि सबै कुरो ठिक छ, तर एउटा सङ्गठनिक हिसाबले एउटा हाम्रो एउटा शाखा प्रशाखा एउटा उयसमा अब क्याडर बेस भएर चाहिँ हामीले काम गर्नु सकेको छैनौँ। त्यो क्याडर बेस भएर हामीले काम गऱ्यौँ भने र हामीले प्रत्येक क्याडरलाई हामीले त्यो कुरोमा भिजन राखेर हामीले अनित थापाको भिजनलाई हामीले फ्लास गरेर हाम्रो उनीहरूको कामको उयो पछि लाग्यौँ भने हामी हाम्रो समष्टिमा हामी कहिले पनि हार्दैन। आजभन्दा पहिला अनित थापाकै पिरियडमा हामीले कोही पनि नेता नहार्ने हाम्रो उयो थियो, बुथहरू थियो। तर आज गएर आज हामी बिस्तार बिस्तार किन बुथहरू आफ्नै नेताकै बुथहरू हामी हार्दैछौँ। हामीले आज काम त गरिरहेको छौँ, तर कामको हामीले कहिले पनि उयो गरेन। त्यसले हामीले काम चाहिँ गरे, तर काम चाहिँ यस्तो तरिकाले गरे, तर त्यो चाहिँ हामीले कहिले पनि फ्लास गरेन कि आज नेताहरू हार्नेको कारण चाहिँ के हो भने हामीले क्याडर बेस चाहिँ काम गरेको छैन। अब जुन क्याडर बेस काम गर्नु पर्थ्यो हामीले, जुन आज शाखा प्रशाखा एउटा एउटा शाखामा प्रत्येक मिनिमम पनि 20 जना 30 जना 40 जना क्याडर हुन्छ, तिनीहरूलाई कहिले पनि हामीले महत्त्व दिएन।
महत्त्व नदिएको कारणले आज हामीले प्रत्येक जग्गामा आज यो कुरोहरू सहनु परिरहेको छ, हारको सामना गर्नु परिरहेको छ।
र त्यो तपाईँले भन्नुभयो त कहीँ कतै सङ्गठनको एउटा तालमेल नहुँदाखेरि सङ्गठनको के अरे सञ्चालनमा अलिकति केही तलमाथि हुँदा नहुँदा चाहिँ यो हारको सामना गर्नु पर्यो भन्ने एउटा कुरा है। भनेपछि त्यो सङ्गठनलाई एउटा सुचारू रूपले सञ्चालन गर्नुको निम्ति त एउटा असल नेतृत्वको त एउटा खाँचो पर्छ है। अब अहिलेको त नेतृत्वहरू पनि छ, तर अब अपकमिङ जुन अब नेतृत्वहरू असल नेतृत्वको लागि चाहिँ के कस्तो लागि तयार गर्नुभएको हुँदैछ तपाईँहरूले?
होइन, दुःख लाग्दो कुरो चाहिँ यही छ। आज हामीले आज म पनि त्यो कुरोमा बहस गर्छु सबैलाई। मैले आज मैले कतिखेप अब ठुल्ठुलो एउटा नेता यो आफ्नो उयोहरूसँग पनि बात गरेको हो यो विषय लिएर। चिन्तित छ यो विषय। आज हामीले यो पार्टीमा जुन सङ्गठन गर्दैछु, त्यो सङ्गठनमा हामीले सोच्दैछु आज भोलि अनित थापाको पछि भोलिको दिन उसको अप्सनमा को होला, जसै हामीले समष्टिमा छु हामी, हाम्रो अप्सन अब आउने नेताहरू को होला। आज हामीले जुन पहिलाको जुन सङ्गठन चलाइथ्यो के थियो भने अब भातृ सङ्गठन लिएर युथको भयो या के पो त्यो स्टुडेन्ट युनियनहरू थियो, त्यति बेला अब सानो सानो नेताहरू जन्माउने काम गर्थ्यौँ। तर अहिले हामीले त्यो कुरोमाथि फोकस गरेको छैन। आज हामीले त्यो सङ्गठनलाई, भातृ सङ्गठन जुन छ, जुन स्टुडेन्ट युनियनहरू छ, त्यो सानो सानो एउटा आफ्नो आफ्नो सङ्गठनहरू लिएर गरेको छ, त्यो म अब त्यो उयोलाई चाहिँ हामीले प्रायोरिटी दिएको छैन। हाम्रो हामीले होइन, हाम्रो जुन एउटा सङ्गठन छ जुन प्रजातान्त्रिक मोर्चाले यसलाई यस बेसमा चाहिँ काम गर्नुपर्छ हामीले।
सङ्गठन।
जुन आज आउँदो फ्युचरको लागि लिडरसिप क्वालिटी, अब लिडरसिप बिल्डअपको लागि अब नयाँ नयाँ फेसहरूलाई एउटा मौका दिने कामहरू हामीले गर्नुपर्ने मेरो पनि सोचाइ छ। मेरो पनि त्यसमा चाहिँ अब एकदम चिन्तित छु हामी। आज हामीले जुन गर्दैछौँ, हामी युवा हुँदैछु, हामी नै प्यारेन्ट हुँदैछु, हामी नै सबकुछ भएर काम गर्ने अवस्था भइरहेको छ। तर पहिला त्यो अवस्था थिएन। एउटा विङ थियो, विद्यार्थी मोर्चा, विद्यार्थी मोर्चा काम गरिरहेको थियो, युवा मोर्चा, युवा मोर्चा काम गरिरहेको थियो, नारी मोर्चा, नारी मोर्चा काम गरिरहेको थियो, प्यारेन्टले प्यारेन्टको काम गरिरहेको थियो। त अहिले त्यो अवस्था छैन, किन युवा पलायन हुँदैछ, किनकि यहाँ अहिले व्यवस्थापन त्यस्तै छ। त्यसले गर्दा कतिजना युवाहरू पलायन भएकोले गर्दा आज युवा मोर्चा खोज्नुलाई पनि हामीले धेरै कसरत गर्नुपर्ने अवस्था भइरहेको छ।
तपाईँहरू त यसको यहाँको सत्ताधारी पार्टी अघि तपाईँहरू सत्ताधारी पार्टी भए तापनि तपाईँहरू सङ्गठन गरिरहनु भएको छ, सङ्गठनमा तलमाथि भए तापनि तपाईँहरू यहाँको सत्ताधारी पार्टी हो। तर एउटा कुरो के छ, यहाँ विपक्षी पनि त छ, विपक्षी पनि त छ होइन। भनेपछि तपाईँले यहाँको विपक्ष जुन राजनीतिक सङ्गठनहरू छ उहाँलाई चाहिँ कसरी लिनुहुन्छ? जस्तै अब यहाँको एउटा दरिलो एउटा विपक्षी भनेको अहिलेको अजय एडवर्डको सङ्गठन हो, राजनीतिक सङ्गठन, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अब हुन त अजय एडवर्ड अब उहाँलाई सरै भनौँ होइन, उहाँलाई मैले त अब त्यस्तो डरलाग्दो गहिराइबाट चिनेको छुइनँ। उहाँसँग अहिलेसम्म हाम्रो राजनीतिक उयसमा जुन अब अनित थापासँग, विमल गुरुङसँग मैले जति अब त्यत्रो राजनीतिक क्षेत्रमा मैले आज भित्रबाट चिनेको छु, त्यो मैले उसलाई चिनेको छुइनँ। जति लाग्छ उहाँले जुन काम गर्दैछ त्यो चाहिँ एउटा क्षणभर एउटा सानो एउटा प्रोजेक्ट गरेको जस्तो खालि हो त्यो। उहाँ विपक्षी यस्तो हो, विपक्षीले काम आज जुन सत्ताले गर्ने काम उनीहरूले अब जुन अजय एडवर्डको त्यो भिजन छ, अजय एडवर्डको भिजनले आज सानो कुरो म गरिदिन्छु इक्जाम्पल, एउटा इक्जाम्पल के हो भने आज जुन कुरो चाहिँ आज गभर्मेन्ट भन्ने कुरो, एउटा एडमिनिस्ट्रेसन भन्ने कुरो छ होइन, त्यो एडमिनिस्ट्रेसन र गभर्मेन्टमा आज जुन सहुलियत जनताले भोग्नुपर्ने कुरोहरू हुन्छ, जो जनताले गर्नुपर्ने कुरो अब एउटा जनताले पाउने हकहरूलाई त उसले खोसेको जस्तो लाग्दैछ मलाई क्या। अब जुन आज डिपार्टमेन्टले गर्ने कुरो उसले आज सत्तालाई हासिल गर्नुको लागि उसले गर्दैछ, तर त्यो पनि कुनै पनि एउटा उयो बेगर, जस्तै उसले ऱ्यान्डमली सहयोग र ऱ्यान्डमली त्यो उयो कामहरू गर्दैछ, त्यसले प्रभाव भोलि केमा पार्छ भन्दा अब डिपार्टमेन्ट तरिकाले हो भने त त्यो सिस्टमेटिक बनिन्छ, त्यो रोड हरेक कुरो सिस्टमेटिक बनिन्छ, त्यो त्यसको इन्जिनियरिङ प्रोसेसिङ हुन्छ। तर आज जहीँ तहीँ जहीँ तहीँ उहाँले सिमेन्ट दिएर कुनै दिएर त्यो जुन उसले प्रोसेस गर्दैछ त्यो एउटा कस्तो लेभलमा जाँदैछ। घर पनि बनाएपछि एउटा चार सुता नापेर बाँधेर सबै कुरो एलाइनमेन्टहरू गरेर बनाउँछ, तर उसले जता पनि बनाउँछ। त्यो एलाइनमेन्ट नभएको घर कहाँबाट राम्रो हुन्छ? त्यो एलाइनमेन्ट नभएको रोड कसरी बनिन्छ राम्रो? त्यो इन्जिनियरिङ त्यो फङ्सन इन्जिनियरिङको त्यो जुन उयसमा चलेन भने त्यो रोड कहाँ राम्रो बनिन्छ? तर आज उहाँले त्यो सिमेन्ट पनि त्यसरी बाँड्दै त्यो न के पो परिपूर्ण एउटा काल्पनिक एउटा बाटो बनिने एउटा सपना हुन्छ, त्यो सपनालाई पनि उसले त्यो बाटोको त्यो सिमेन्ट खालि लगाएर जुन काम गर्दैछ त्यो चाहिँ के भन्दैछु भने आज हामीलाई त दुर्बल बनाउँदैछ। हामीलाई आज त्यो के भन्ने हाम्रो सत्ता जुन एउटा डिपार्टमेन्ट उयोलाई टोटल्ली फेलियर गर्ने काम गरिरहेको छ उसले। अन्त आज जुन अजय एडवर्डको एउटा राजनीति गर्ने एउटा जुन तरिका छ त्यो ऊ म त लाग्छ एउटा उसको कुनै पनि एउटा टार्गेट हुनसक्छ, मुद्दा हुनसक्छ, तर आज पहाडमा त्यो मुद्दा पनि छैन, उसको सङ्गठनको एउटा हिसाबले पनि चलेको छैन। जहाँ चल्दैछ उसको अब भनौँ भने उसलाई एउटा बङ्गाल सरकारको उपज हुनुसक्छ, तर यसको क्लियर त भोलिको दिन 26मा होला। आज 26को इलेक्सनले नै उसलाई अब बङ्गालको उपज हो या ऊ आफ्नै त्यो एउटा सङ्गठन त्यो आफ्नै एउटा भिजन राखेर बनेको हो कि अर्काले उसलाई बनाएको हो, त्यो 26ले बताउनु सक्छ। तर आज अपोजिसन हुनु भन्नु नै अब यस्तो हो कि जस्तै आज अनित थापाले एडमिनिस्ट्रेसनबाट गरेको काम चाहिँ फर्स्ट क्लास हो कि उसले गरेको काम फर्स्ट क्लास हो, त्यो चाहिँ जनताले बुझ्न आवश्यक छ।
र जुन प्रकारले अब अहिले हेरौँ भनेर तपाईँहरू तकदाह ग्लेन समष्टिको पनि तपाईँहरू एउटा सत्ताधारी पार्टी हो कि, अब यहाँ पनि धेरैवटा बाटो बनिँदैछ एडवर्डको पक्षबाट, घरहरू पनि बनिरहेछ है। यो हुनुमा चाहिँ के भन्नुहुन्छ कि कतै यहाँ स्थानीय जुन सत्ताधारी पार्टीकै अथवा सङ्गठनकै कमी खामियाहरू त छैन कतै भन्ने एउटा प्रश्न पनि उठ्छ र नै एडवर्ड आएर यहाँ काम गर्दैछ कि भन्ने एउटा प्रश्न पनि शङ्का पनि हुन्छ र त्यस चाहिँ के हो खासमा चाहिँ?
होइन, अब एडवर्डले जुन काम गरेको छ उसले आफ्नो भिजन राखेर गरेको होला, जहाँ चाहिँ एउटा उसले कसैको कमी हेरेर गरेको होला, त्यो जुन एउटा त्यहाँको त्यो जग्गामा त्यो बनिनुपर्छ, त्यो जग्गामा त्यो हुनुपर्छ भनेर उनले गरेको हो कि त्यो जग्गाको भोलि म भोटर्स किन्छु, म त्यो त्यहाँको मान्छेलाई म एउटा मेरो पक्षमा लिन्छु भनेर गरेको त्यो कन्सेप्ट आफ्नो हो त्यो। तर हामी भनेको सत्ताधारी पार्टी त हामी त कहिले पनि हाम्रो पक्षबाट गर्छु भन्ने होइन, किनकि हाम्रोमा डिपार्टमेन्ट हाम्रो हातमा छ नि त। डिपार्टमेन्ट हाम्रो हातमा छ भएपछि त हामी त डिपेन्डेन्ट तरिकाले गर्छ नि त। एडमिनिस्ट्रेसन पावर हाम्रोमा छ, डिपार्टमेन्ट पावर हाम्रो सत्तामा छ भने चाहिँ त आज त्यो बाटोलाई बनाउनु पर्ने त हामी त्यो श्रमदान गर्नुपर्ने आवश्यक छैन नि त हामीलाई, किनभने हामी त डिपेन्डेन्ट तरिकाले जान्छौँ, ढिलो होस् छिटो होस्, तर त्यो बाटो चाहिँ एउटा सुन्दरीकरण र राम्रो बाटो होस्, एलाइनमेन्ट पनि राम्रो, इन्जिनियरिङ ढङ्गले गर्नुपर्छ भनेर हाम्रो सोचाइ हो नि त। तर उहाँले आज सत्तामा एउटा इमोसनल त्यो मान्छे जनतालाई अब राखेर उसले भोलिको दिनमा आज जनताको भोट बटुल्छु भनेर उसले त्यो सिमेन्ट दिएर उनीहरूलाई के पो रोजगारी गराएर उनीहरूले नै अब श्रमदान गरेर बनाउनु भन्दा चाहिँ मेरो उचित चाहिँ के छ भने आज डिपार्टमेन्टबाट ढिलो होस् तर डिपार्टमेन्टबाट बनेको आज त्यो कुरो चाहिँ सफल हुन्छ। किनभने आज अनित थापाले त्यस्तो काम गर्नु सक्दैन, किनभने ऊ सत्ताधारी पार्टीमा उसको डिपार्टमेन्ट छ, उसको हातमा धेरैवटा पावरहरू छ। आज उसले त अजय एडवर्डले 100 बेग दिने जग्गामा उसले त 1000 बेग पनि दिनु सक्छ नि। तर त्यो गर्यो भने त उसकोमा त्यो एडमिनिस्ट्रेसन चलाउने पावर, उसले जुन डिपार्टमेन्टहरू चलाउने पावर त उसको त केही पनि औचित्य भएन त। अन्त उसले त के गर्नु, त्यो त अनित थापा त अन्त त्यो जग्गामा बसेको त अन्त ती भ्यालु भएन त। अन्त ऊ त एज एडमिनिस्ट्रेसन त्यो र जुन एउटा जिटिए एउटा उयोलाई चलाउँदैछ भने त्यो जुन बाटो बनाउनेदेखि लिएर झोडा नाला सबै बनाउने उयो त उसकोमा छ पावर। उसले त सिस्टमेटिक नै बनाउँछ नि, डिपार्टमेन्टली नै उसले गर्छ नि।
डिपार्टमेन्टली काम हुन्छ।
तर आज अझै अनित थापा पनि अपोजिसन भएको भए चाहिँ उसकोमा सत्ता नभए चाहिँ आज अजय टोलले 100 बेग दिने जग्गामा अनित थापाले 100 बेग जग्गामा उसले 600 बेग दिएर पनि गर्थ्यो नि। त्यो त अपोजिसनको त्यो गर्ने तरिकाले। तर एडवर्डले जुन गर्दैछ, एडवर्ड अब उहाँले जुन गर्दैछ, जग्गा जग्गा गर्दैछ, अब त्यो हामी त्यसलाई कहिले पनि नकारात्मक उयोले दृष्टिले हेर्दिनँ। तर आज अनित थापा जुन जग्गामा बसेको छ उसको त त्यो एउटा जग्गा छ नि त। आज एडवर्डले जस्तो एउटा पुल बनायो भने त उसले त 1000 पुल बनाउँछ नि, तर ऊ अपोजिसन हुनु पऱ्यो। तर उसले त बनाउँछ भने त उसले इन्जिनियरिङ प्रोसेसिङबाट गर्छ नि त, किन उसकोमा डिपार्टमेन्ट छ, डिपार्टमेन्ट भनेर प्रोसेस चल्छ। आज 100 बेग झारिदियो, भोलि अनित थापाले त्यो बनाउनु आँटेको छ भन्दामा उनीहरू सुन्नु साथ अघिल्लोपल्ट गएर 100 बेग सिमेन्ट झार्ने त्यो त अनित थापाले सक्दैन नि त, होइन। अन्त ऊ त सिस्टममा जान्छ, उसले त एडमिनिस्ट्रेसन पावर चलाइरहेको छ, उसले आफ्नो त्यो डिपार्टमेन्ट चलाएको छ, उसलाई त्यो पोलिटिक्स र राजनीतिक र उयो खालि उसको जिम्मेवारी होइन नि त। उसले त आज जिटिए भन्ने एउटा संवैधानिक व्यवस्था हो, त्यो व्यवस्थालाई चलाइरहेको छ नि त। उसले आफ्नो त्यो एउटा पोलिटिकल मेन्टेनहरू गर्नुपर्छ कतिवटा जग्गा। आज उसले राजनीति खालि गर्नु भएन नि त, उसले त डिपार्टमेन्टदेखि लिएर हरेक कुरो चलाउनु पऱ्यो नि त।
हुन्छ विजयज्यू, आज धेरै कुरा तपाईँसँग गर्न पायौँ र यति समय दिनुभयो विजयज्यू, र तपाईँलाई धेरै धेरै धन्यवाद छ। अन्तमा तपाईँले आफ्नो जुन ब्लक कमिटीको अध्यक्षको हिसाबमा आफ्नो जुन मानेडाँडा ग्राम पञ्चायतका जनसाधारणको लागि के सन्देश दिन चाहनुहुन्छ?
फर्स्ट अफ अल त आज जुन मैले जुन भार एउटा पाएको छु र एउटा प्रजातान्त्रिक मोर्चाको एउटा जुन एउटा हाम्रोमा अब एउटा भिजिट गरेर यो तकदाह समष्टिलाई एउटा नेतृत्व गरेर एउटा पर्यवेक्षक अब काममा विज्ञान मिश्राहरू आउनु भएर आज हाम्रो समष्टिलाई एउटा शुद्धिकरण गर्ने एउटा अब काममा लागि पर्नु भएको अब हाम्रो जुन प्रणव रसाइलीज्यू, उहाँले धेरै जग्गा हामीसँग घुम्यो फिर्यो, हामीलाई त्यो जग्गामा एउटा गर्ने एउटा सक्षम भएको व्यक्ति हामीलाई उहाँले एउटा सोच्नुभयो र हामीलाई त्यो ओहदा दिनुभयो। र आज म भन्नु चाहन्छु, आज हामीलाई जुन मलाई एउटा त्यो ओहदा दिएको छ त्यसलाई म अब पूर्ण रूपले एउटा काम गर्ने अब लक्ष्यमा छु। र मलाई पनि एउटा आशा छ, जुन मानेडाँडा खण्ड समिति एउटा बनेको छ त्यसमा हाम्रो टिमवर्क एकदम राम्रो छ, टिम छ, हाम्रो शाखाहरू एकदम एक्टिभ भइरहेको छ अहिले। आज सबैलाई म एउटा उयो गर्नु आह्वान गर्नु चाहन्छु कि आज प्रत्येक शाखामा मिटिङ भइरहेको छ, प्रत्येक शाखामा एउटा जागरुक एउटा एकदम एक्टिभ भइरहेको छ। त्यो कारण पनि एउटा हाम्रो सर्कल हो। र आज हाम्रो जिपी र खण्ड समितिभित्र चाहिँ कुनै पनि एउटा अपोजिसनको त्यो उयो छैन, सबै छ, तर आज सबै साइलेन्स भएर बसेको खाली छ। किनकि उहाँहरूलाई कसैले पनि अब एउटा जागरुक गरेको छैन र उहाँहरूलाई कहिले कसले पनि आज एउटा यो विषयमाथि चर्चा परिचर्चा गरेको नहुनाले गर्दा चाहिँ कतिवटा कुरा स्ल्याक भइरहेको थियो। त्यो स्ल्याक हुनुको कारण पनि त्यही हो, त्यो हाम्रोमा त्यो ट्रान्सपेरेन्सी थिएन, आदान प्रदान थिएन, समष्टिको आफ्नै काम थियो, हाम्रो आफ्नै काम थियो, हाम्रो आफ्नो आफ्नो व्यवस्थाले गर्दाखेरि छ। तर अब म त्यही एउटा विश्वास दिलाउन चाहन्छु कि उहाँहरूले पनि अब आज यो एउटा मिडियाको मार्फतबाट उहाँहरूले पनि हेर्नुहुन्छ होला, आज हामीले टोटल्ली हाम्रो खण्ड समिति अब मानेडाँडा खण्ड समितिको एउटा उयोलाई जुन चलाउने एउटा उयो छ, हामीले प्याटर्न छ, त्यो प्याटर्नलाई चेन्ज गरिसकेको छौँ। अन्त यसलाई यस्तो रूपले लिएको छौँ कि जो चाहिँ आज मैले बारम्बार भन्दैछु, एउटा क्याडर बेस हुन्छ जुन तल्लो लेभलको अब दुःख सुख होस्, राम्रो होस्, पोलिटिकल जुन एउटा हामीले सहुलियत हुन्छ या पोलिटिकल एउटा माध्यमबाट हामीले केही पनि पाउँछौँ, विकास हुन्छ या कुनै पनि एउटा समस्याको समाधान हुन्छ भने आज हामी विश्वस्त गर्नु चाहन्छौँ कि उनीहरूलाई भन्नु चाहन्छु कि आज हामीले जुन सिस्टमले चलिरहेको छौँ त्यो चाहिँ आज हाम्रो खण्ड विकास हाम्रो मानेडाँडा खण्ड समितिको तत्त्वबाट चाहिँ हामीले तर्फबाट चाहिँ हामीले आज हाम्रो जग्गालाई कसरी विकसित बनाउनु पर्छ र कसरी काम गर्नुपर्छ भन्ने चाहिँ हामीले प्रत्येक शाखा प्रशाखालाई एक्टिभ गरेर गर्दैछौँ। अब आशा छ उहाँहरूले चाहिँ हाम्रो जुन कन्सेप्टलाई, हाम्रो जुन भिजन छ, हामीले जसरी हाम्रो उयोलाई जुन हाम्रो मानेडाँडा जिपी खण्ड समितिलाई हामीले हाम्रो आठवटा जिपी छ, आठवटा उयो छ, सरी आठवटा शाखा छ। त्यो आठवटा शाखामा 36वटा समाज छ, 36वटा समाज, आठवटा शाखा छ, 7वटा वार्ड छ। त्यो वार्डलाई कसरी हामीले चाहिँ एउटा विकासमूलक काम गर्नुपर्ने, मान्छेको समस्याको समाधान गर्नुपर्ने, प्रत्येक कुरोहरू आउँछ, पोलिटिकल समस्याहरू आउँछ, धेरैवटा समस्याहरूमा चाहिँ हामीले यसलाई चाहिँ कस्तो तरिकाले काम गर्नुपर्छ हामीले भिजन बनाइसकेको छौँ। अब यसलाई चाहिँ साथ दिनु नदिनु हाम्रो यो आठवटा शाखाको 7वटा वार्डको 36वटा समाजको प्रतिनिधित्व गर्ने या जनता होस्, भोटर्स हो, उनीहरूलाई अपिल गर्न चाहन्छु कि हामीले जुन भिजन बनाएको छौँ त्यो भिजनलाई चाहिँ उहाँहरूले साथ दियो भने हामी हाम्रो क्षेत्रलाई चाहिँ ठुलो एउटा विकासको यसमा विकास सँगसँगै हाम्रो पर्सनल डेभलपमेन्टदेखि ल्याएर सबै कुरोको एउटा परिस्थितिको भोलिको दिनमा परिस्थिति आउँछ, कुनै पनि एउटा मान्छेलाई पर्छ भने त्यसमा हामी अग्रसर हुन्छु र उहाँहरूको लागि हामी अघि आएर काम गरेको हुन्छु भन्ने वचनबद्ध उहाँहरूलाई अगुवाई गर्नु उयो दिन चाहन्छु, वचन दिन चाहन्छु। र उहाँले पनि हामीलाई अब आउँदो उसो यो प्रजातान्त्रिक मोर्चा हामीले जुन एउटा खण्ड मानेडाँडा खण्ड समिति छ हामीलाई पूर्ण रूपले सहयोग गरोस् भन्ने म आशा पनि राखेको छु।
हुन्छ विजयज्यू, यति तपाईँको यति अमूल्य जुन समय हामीलाई दिनुभयो यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई।
र दर्शकवृन्द, अहिले हामी बात गर्दै थियौँ भारतिय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदाह ग्लेनवर्ण समष्टिका सचिव साथसाथै वर्तमानमा मानेडाँडा ग्राम पञ्चायतका ब्लक कमिटीका अध्यक्ष बिजय थुलुङसँग र उहाँसँग धेरै कुरा हामीले जान्न पायौँ र विशेष उहाँको एउटा भिजन रहेको छन् अनि थेप्पाको जुन एउटा भिजनलाई अगाडि राखेर अनि सङ्गठनलाई एउटा क्याडर बेस मा काम गर्ने भन्ने उहाँले अडान गर्दै र अब आउने दिनहरूमा उहाँले आफ्नो जुन एउटा अध्यक्षताको जुन एउटा भारलाई राम्रोसँगले आफ्नो दायित्व निर्वाह गर्ने वचन दिँदै उहाँले गर्नुभएको कुरा छ। र यसरी नै हामी आउने दिनहरूमा फेरि यस्तै अन्तर्वार्ताहरूमा अझै राजनीतिज्ञ, सामाजिक अथवा साहित्य र कवि, साङ्गीतिक सबै क्षेत्रका व्यक्तित्वलाई हामी यसरी नै अन्तर्वार्ता लिँदै तपाईँहरूसँग राख्छौँ। अहिलेको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।